नमस्कार अनि हार्दिक स्वागत छ नमस्ते नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा। आज म तपाईहरुलाई कम्प्युटरमा रहेका भाइरसहरूलाई डिलिट गर्ने तरिका भने कम्प्युटरलाई कसरी फास्ट बनाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। कृपया भिडियो पुरा हेर्नुहोला। अब लागौँ कम्प्युटरको स्क्रिनतर्फ। सबैभन्दा सुरुमा तपाईले कम्प्युटरलाई रिफ्रेस गर्नको लागि माउसको राइट क्लिक गरेर रिफ्रेस बटनमा क्लिक गर्नुहोस्। राइट क्लिक गरेर माउसको यो रिफ्रेस बटनमा ओके गरी लेफ्ट ओके गर्ने काम गर्छ। रिफ्रेस गरिसकेपछि अब तपाईको फोल्डरहरूलाई रिफ्रेस गर्ने तरिका के रहेको छ भने किबोर्डको F5 बटनले कम्प्युटरहरूको डेस्कटपमा देखाइएका यिनी फोल्डरहरूलाई फाइलहरूलाई रिफ्रेस गर्ने काम गर्छ। त्यसैले तपाईहरुले F5 बटनलाई क्लिक क्लिक गर्नुहोस्, दुई तीन पटक क्लिक क्लिक गर्नुहोस्। अनि अर्को रहेको छ रिफ्रेस गर्ने तरिका, विन्डोज प्लस are गरेर टिआर, यो विन्डोज प्लस are गरिसकेपछि यहाँ टिआरई ट्री लेखेर इन्टर थिच्नुहोस्। यसै गरेर दुई तीन पटक यसलाई पनि रिफ्रेस गर्नुहोस्। अनि अर्को तरिका के रहेको छ भने अब हामीले यहाँ भाइरसहरूलाई डिलिट गर्नेछौँ। भाइरसहरू डिलिट गर्नको लागि सबैभन्दा पहिले तपाईले कम्प्युटरमा रहेको किबोर्डको विन्डोज प्लस are button थिच्नुहोस्। सबैभन्दा पहिले यहाँ पर्सेन्ट टिइएमपी टेम्प पर्सेन्ट हानेर इन्टर थिच्नुहोस्। अब तपाईको भाइरसहरू यहाँ यसरी सो गरिदिन्छ। यसलाई कन्ट्रोलसँग ए थिचेर अल सिलेक्ट गरेर यसलाई डिलिट मात्रै गर्ने हो भने डिलिट बटन मात्रै थिच्दा भइहाल्छ र पर्मानेन्टली डिलिट गर्नलाई सिफ्ट बटनसँग डिलिट बटन थिच्नुहोस्। सिफ्ट डिलिट थिचेपछि यसलाई ओके गरिदिनुहोस्। यहाँ टिक लगाएर कन्टिन्यू स्किपमा क्लिक गरिदिनुहोस्। यसरी गरिसकेपछि अर्को तरिका रहेको छ, फेरि विन्डोज प्लस are थिच्नुहोस्। यहाँ प्रिफेच PREFETCH prefetch लेखेर इन्टर थिच्नुहोस्। यहाँ पनि 142वटा भाइरसहरू रहेका छन्। यसलाई पनि अल सिलेक्ट गर्नुहोस् कन्ट्रोल एसँग र सिफ्टसँग डिलिट बटन थिच्नुहोस्। यसलाई ओके गरिदिनुहोस्, टिक लगाएर स्किप गरिदिनुहोस्। अर्को तरिका रहेको छ। अनि अब हामी अर्को स्टेपमा सिकाउन गइरहेका छौँ। फेरि विन्डोज प्लस are थिच्नुहोस्। आर थिचिसकेपछि तपाईले फेरि पनि यहाँ टाइप गर्नुपर्ने हुन्छ RECENT, क्यापिटलमा टाइप गर्नुहोला RECENT। Recent फाइलहरू यहाँ तपाईको रिसेन्ट ओपन भएका फाइलहरू यहाँ खुल्नेछन्। यसलाई पनि मेरो थोरै रहेको छ, यहाँ तपाईको धेरै पनि हुनसक्छ। यसलाई कन्ट्रोल ए गरेर सिफ्टसँग डिलिट बटन थिच्नुहोस्। अनि यहाँ रिसेन्ट फाइल तपाईको पहिले खोलिएका फाइलहरू यहाँ आएर बसेका हुन्छन्, यसलाई डिलिट गर्नुहोस्। यति गरिसकेपछि तपाईको कम्प्युटर अलिकति पनि फास्ट चल्न सक्छ। त्यसैले भाइरसहरूलाई डिलिट गर्न र कम्प्युटरलाई रिफ्रेस गर्न सिक्नुहोस्, किनकि रिफ्रेस नगर्यो भने कम्प्युटर ह्याङ हुने समस्या हुन्छ। आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न।